नमस्कार, म एभरेस्ट गौतम। आगामी मङ्सिर 21 गते हुन लागेको चुनावी विषयलाई लिएर प्रचार प्रसार कार्य अन्तिम चरणमा पुगेको छ। राजनीतिक दल र त्यसका कार्यकर्ताहरू विभिन्न जिल्लाहरूमा व्यस्त देखिन्छन्। चुनाव नजिकिँदै जाँदा ती प्रतिनिधिहरूले गरेका बाचाहरू के कति पूरा गरे र आगामी दिनमा के कस्ता कार्यहरू गर्ने बाचा गरिरहेका छन्, त्यो जनताहरूले हेरिरहेका छन् र अब ती प्रतिनिधिहरू छनौट गर्ने बेला आएको छ। राजनीतिक दलहरूले विभिन्न किसिमको बाचाहरू गर्दै गर्दा ती प्रतिनिधिहरूले गरेका के कस्ता कार्यहरू पूरा गरे र ती कार्यहरूलाई अगाडि बढाउनको लागि के कस्ता पहलहरू भइरहेका छन्, ती जनताहरूले नजिकबाट हेर्दै गर्दा ती प्रतिनिधिहरूलाई असहजता फिल भइरहेको अनुभव गरिन्छ, किनकि विकासका गतिहरूले त्यति अगाडि बढिरहन सकेको छैन। बाटोघाटो, स्वास्थ्य, शिक्षा, खानेपानीका क्षेत्रमा निकै पछाडि परेको देखिन्छ। चुनाव नजिकिँदै गर्दा विभिन्न किसिमका बाचाहरू हुने गर्दछन्, तर चुनाव सकिएपछि त्यसले तीव्रता लिन सकिरहेको छैन। चुनाव नजिकिँदै जाँदा विभिन्न राजनीतिक दलहरूले आफूले बहुमत ल्याउने दावी गर्न थालेका छन्। काठमाडौँको चुनावी माहौललाई हेर्ने हो भने अहिले काठमाडौँको 10 सिटमध्ये नेपाली काङ्ग्रेसको लोकतान्त्रिक गठबन्धनले 8 सिट जित्ने दावी गरेको छ भने नेकपा एमालेको वाम गठबन्धनले 7 सिट जित्ने दावी गर्दै आएको छ र नेपाली काङ्ग्रेसको लोकतान्त्रिक गठबन्धनले आफू बहुमत ल्याउने र सरकार बनाउने कुरामा दावी गर्न थालेको छ भने त्यस्तै गरी नेकपा एमालेको वाम गठबन्धनले आफूले बहुमत ल्याउने र सरकार गठन गर्ने कुरामा विश्वस्त देखिन्छ। बहुमत र सरकार गठन गर्ने कुरा हुँदाहुँदै के जनताले ती सरकारहरूबाट विगतका दिनहरूमा के साँच्चै राहत पाएका छन्? अहिले ती प्रश्नहरू टटका रूपमा देखिएको छ। स्थानीय निकायको चुनाव सम्पन्न भइसके र प्रतिनिधिहरू छनौट भइसकेको अवस्थामा प्रतिनिधि सभा र प्रदेश सभाको चुनावले छानिएका प्रतिनिधिहरूले राजनैतिक स्थायित्व दिनको लागि केही सहयोग पुग्ने विश्वास पनि गरिएको छ। राजनीतिकलाई र त्यसका केही व्यक्तिहरूलाई घृणाको दृष्टिकोणले हेर्ने परिपाटी पनि विकास भइसकेको छ। राजनीति एउटा सामाजिक कार्य हुँदाहुँदै पनि यसलाई किन नकारात्मक दृष्टिकोणबाट हेरिन्छ भन्दा त्यसका प्रतिनिधिहरूले जे जस्ता कार्यहरू गर्नुपर्ने हो ती कार्यहरूलाई अगाडि बढाउन नसक्नु, गरेका बाचाहरू पुरा गर्न नसक्नु र सबै कुरालाई राजनीतिकरण गर्न खोज्नु त्यसको परिणाम हो भन्नुमा फरक नपर्ला। आगामी 21 गते हुन लागेको चुनावमा तपाईहरूको मतदानले महत्त्वपूर्ण भूमिका खेल्ने नै छ। तपाईहरूले सही व्यक्तिलाई छान्नुभयो भने आगामी दिनमा तपाईँले विकासका लागि, आर्थिक समृद्धिका लागि अनुभव गर्नुहुनेछ र आफ्ना सन्ततिहरूको लागि भविष्य उज्जवल बनाउनको लागि टेवा पुग्नेछ। त्यसैले मतदानमा सहभागी बनौँ र सही उम्मेद्वारलाई मतदान गरी आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। धन्यवाद।